नागरिकता विधेयक प्रमाणीकरणका लागि फेरि राष्ट्रपति समक्ष पठाइएको छ। विधेयक प्राप्त भएको 15 दिनभित्र राष्ट्रपतिले अब विधेयक प्रमाणित गरिसक्नुपर्ने कानुनी बाध्यता छ। संवैधानिक प्रावधान अनुसार एकपटक राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाइसकेको विधेयक दोस्रो पटक राष्ट्रपति समक्ष पुगेको हो। अब प्रमाणित गर्नै पर्ने बाध्यात्मक रहेको विधेयक राष्ट्रपतिबाट कहिले प्रमाणित हुन्छ, प्रतीक्षा छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। संघीय व्यवस्था सहितको नयाँ संविधान जारी भएपछि दोस्रो आम निर्वाचन चाँडै आउँदैछ, तर संघीयता व्यवहारमा आएको 5 वर्ष नपुग्दै संघीय प्रणालीमाथि नै प्रहार हुँदैछ। कतिपयले पुरै संघीय व्यवस्था खारेजीको माग गर्दैछन् भने कतिपय प्रदेश मात्र भए पनि हटाउनु पर्ने माग गरिरहेका छन्। तर संघीयता व्यवहारमा भएका यी वर्षहरूको विश्लेषण गर्दा संघीय व्यवस्थाले मौलाउने अवस्था नै नपाएको देखिन्छ। प्रदेश सरकारले संविधान प्रदत्त अधिकार नै प्रयोग गर्न पाएनन्। प्रदेशलाई केन्द्रीय सत्ताले अधिकार हस्तान्तरण गर्न नै चाहेन, न त आवश्यक कानुन नै बनाउन सक्यो। कानुनको अभावमा कतिपय अवस्थामा प्रदेश प्रभावहीन देखियो।
नेपाल 5 वर्षको संघीय प्रणालीको अनुभव बटुलेर अर्को चुनावको संघारमा छ। आगामी मङ्सिर 4 नजिकै गर्दा अहिले विभिन्न कोणबाट संघीयतामाथि बहस भइरहेको छ। सर्वसाधारण सहित नेताहरूले पनि यसको पक्ष र विपक्षमा अभिव्यक्ति दिइरहेका छन्। अहिले विभिन्न कोणबाट संघीयताबारे बहस पनि भइरहेको छ। नागरिक तहमा त विभाजन छ नै, शीर्ष दलका शीर्ष नेताहरू पनि संघीयतामाथि प्रश्न उठाउन थालेका छन्। विशेष गरी प्रदेश संरचनालाई लिएर प्रश्न उठिरहेको छ। अर्थात् बितेको 5 वर्षमा प्रदेशबाट उल्लेखनीय काम हुन नसकेको गुनासो सुनिन्छ। तर प्रदेश सरकारहरूले संघीय सरकार र संसदका कारण संघीयतामाथि प्रश्न उठिरहेको आरोप लगाइरहेका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा सोमबार भएको संघीयता सबलीकरण सम्बन्धी छलफलमा बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले पनि संघीय सरकारका कारण स्थानीय र प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाउनुभयो। संघीय सरकारको मानसिकतामा परिवर्तन नभएसम्म प्रदेश र स्थानीय सरकारका काम कारबाही प्रभावकारी बन्न नसक्ने उहाँको भनाइ छ। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई सबल बनाउन नचाहिरहेको दावी उहाँले गर्नुभयो।
सङ्घीय सरकारले कानुन नबनाइकन लागू पनि हुँदैन र सङ्घीय सरकारले बनाएको कानुनसँग बाझियो भने स्वतः खारेज हुन्छ। भनेपछि अगाडि बढाउनुको पनि अर्थ भएन, तर नबनाउँदा काम पनि केही पनि गर्न सकिँदैन। भनेपछि यो अवस्थामा हामी छौँ। यो किन यस्तो भइरहेछ भने सङ्घीय सरकार मूलत प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो बनाउन, यिनीहरूलाई सबल बनाउन चाहिरहेको छैन। यो कुरा म यहाँहरूसँग प्रष्ट रूपमा राख्न चाहन्छु।
बागमती प्रदेशसभा सदस्य रमेश पौडेलको भने अलिक फरक मत छ। उहाँ विगतमा संघीय सरकारबाट भएका गलत अभ्यासहरूलाई बढाइ चढाई अनुसरण गरेका कारण प्रदेशले प्रभावकारी ढंगले काम गर्न नसकेको तर्क गर्नुहुन्छ। गलत अभ्यासलाई बढाइ चढाई अनुसरण गरिरहेका प्रदेश सरकारहरू संघीय सरकारलाई मात्रै सबै दोष थोपरेर जिम्मेवारीबाट उम्कन नमिल्ने बताउनुहुन्छ।
माथिको कुरा गर्छौँ, माथिको विरोध गर्छौँ, तर आज प्रतिनिधि सभा माथि सङ्घीय संसद त दिनानुदिन चलिरहेको छ, कामहरू गरिरहेको छ। त्यो काम हामीले किन गर्न सकेनौँ त्यहाँनिर हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो बिचमा चाहिँ प्रदेश सभामा लग्नुपर्ने धेरै कानुनहरू, जस्तै सरकारले चाहिँ यही बिचमा महत्त्वपूर्ण दुईटा अध्यादेश चाहिँ दोहोऱ्याएर लिएर आउनु पर्यो, प्रदेश निजामती सेवाको गठन र स्थानीय तहको सेवाको गठन। अहिले अध्यादेशमाथि अध्यादेश ल्याएर चाहिँ प्रदेश चलिरहेको स्थिति छ। यसलाई चाहिँ प्रदेश सभामा प्रवेश गराएर छलफल गराएर कानुनको रूप दिन सकिन्थ्यो कि सकिँदैन थियो भन्दा मजाले सकिन्थ्यो, तर हामीले त्यो बाटो लिएनौँ। हामीले कुन बाटो लियौँ भन्दाखेरि श्रावणको 9 गते रातिबाट अधिवेशन अन्त्य गर्ने, प्रदेश सभालाई बिजनेस नदिने र अध्यादेशबाट प्रदेश चलाउने। भने अब यसको दोष हामीले कसलाई दिने? केपी ओलीलाई दिने, शेरबहादुर देउवालाई दिने, कसलाई? प्रचण्डलाई दिने? त्यसरी हुँदैन।
बागमती प्रदेशका स्थानीय जनप्रतिनिधिहरूले पनि संघीयतालाई सबलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। हेटौडामा भएको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले संघ सरकारले सक्षम जनशक्ति केन्द्रमा राखेर कम अनुभवीहरूलाई स्थानीय तहमा पठाउँदा सोचे अनुरूपको कार्य व्यवस्थापनमा कठिनाई भइरहेको समेत बताएका छन्। उनीहरूले 5 वर्षको कार्यकालमा देखिएका कमी कमजोरीलाई पहिचान गरेर संघ र प्रदेशले स्थानीय तहका अधिकारहरू हस्तान्तरण पर्ने बताएका छन्। धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले प्रदेश सरकारले पठाएका बजेटको विनियोजन कसरी गर्ने भन्ने अन्यलता कायम भएको बताउनुभयो।
अब मैले मेरो विषयमा गर्दा मलाई लाग्छ अरू पालिकाहरूको पनि यो कथा होला जस्तो लाग्छ। हामीलाई त्यहाँ बजेट पठाइयो, तर बजेट विनियोजन गर्ने कसरी, त्यो ठेक्का आह्वान गर्ने कसरी, ठेक्का दिने कसरी, ठेक्काको प्रक्रियामा प्राविधिक कर्मचारीहरू हामीले पाउने कहाँबाट भन्ने कुराहरू पनि हामीलाई अन्यलतामा राखियो र हामीले एउटा टेन्डर निकाल्नको लागि पनि कन्सल्टेन्सी हायर गर्नुपर्ने स्थिति रह्यो र कन्सल्टेन्सी हायर गर्दा यो चाहिँ गर्न पाइँदैन भन्ने कुराहरू पनि हामीलाई बिचबिचमा ब्रेक लाउने कामहरू भयो र हामीले धेरै अप्ठ्याराका साथ हामीले ती कामहरू अघि बढाउने क्रममा हामी लाग्यौँ। र अहिले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अधिकार स्थानीय तहमा दिनुपर्छ, एउटा जग हो स्थानीय तह, यो सङ्घीयताको जग स्थानीय तह नै हो भन्ने मलाई लाग्छ, यहाँहरूलाई अनुभव छ।
त्यस्तै बागमती प्रदेशसभा सदस्य रमा आले मगरले प्रदेश सरकारले आफ्नो अधिकार लिनको लागि मुद्दा हालेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले संघीय सरकारले सजिलै प्रदेश सरकारलाई अधिकार नदिने भएकाले मुद्दा हालेर अधिकार ल्याउनु पर्ने बताउनुभयो। मगर प्रदेश सरकारको नेतृत्व गर्नेहरू संघीय सरकारले बाहिस गर्छ भनेर बोल्न समेत डराएको बताउनुभयो। उहाँले अब अधिकार सन्तुलनको लागि संघीय र प्रदेश सरकार फरक पार्टीले नेतृत्व गर्नुपर्ने बताउनुभयो।
आफूलाई आवश्यक पर्ने ऐन बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। यदि त्यो कार्यान्वयन हुन दिँदैन भने, कार्यान्वयन हुने सन्दर्भमा अप्ठ्यारो परिस्थिति आउँछ भने त्यसमा मुद्दा हाल्नुपर्छ र मुद्दाको प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदा अधिकार हामीले सोचे जस्तो सजिलै हामीलाई आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। त्यसो हुँदा हामीलाई आवश्यक पर्ने ऐन बनाउने र त्यसमा अप्ठ्यारो पर्यो भने मुद्दा हालेरै अगाडि बढ्ने प्रक्रियामा जानुपर्छ। यो भनिरहँदाखेरि विद्रोह स्वभावको विद्रोही गरेर अगाडि बढेको, यो विद्रोही कुरा बोल्यो भनेर चाहिँ नसोच्नु होला, यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तै बागमती प्रदेशसभा सदस्य सोमबहादुर गुलामले ग्रामीण क्षेत्रका जनतालाई सिंहदरबारको सुविधा पुर्याउनको लागि आएको संघीयता कार्यान्वयनमा विकृति आएपछि संघीयतामाथि प्रश्न उठेको दावी गर्नुभयो। उहाँले मुख्यमन्त्री, मन्त्री, सांसदहरू सुशासनका कुरा गर्ने तर प्रदेशमा 7वटा मन्त्रालय हुनुपर्ने तर 18वटा बनाएकाले संघीय सरकारमाथि नै प्रश्न खडा भएको बताउनुभयो।
हामीले सङ्घीय व्यवस्था, सङ्घीय शासन प्रणाली, खास गरी ग्रामीण भएको जुन 80% जमिन जहाँ समृद्धि पुगेको छैन, जहाँको मान्छे सुखी हुन सकेका छैन, त्यो ठाउँको लागि यो सङ्घीय व्यवस्था आएको हो। धिराङमा जन्मेको चेपाङको लागि आएको हो यो, खास त कामी दमे पोडे चामीहरूको लागि आएको, त्यो शब्द मैले कति प्रयोग गर्न मिल्छ मिल्दैन, तर पिछडिएको समुदायको लागि आएको हो यो व्यवस्था। तर त्यसमा पनि त्यसको हामीले कार्यान्वयन गर्ने क्रममा हामीले विकृति आफैले त्यो तोड्दै गएका छौँ कार्यान्वयन प्रक्रियामा। यो चिजहरूले सङ्घीय व्यवस्थाप्रति म के भन्छु भने, हामीले सुशासनको कुरा गरिरहँदा हामी नै यही मुख्यमन्त्रीहरू, हामी नै मन्त्रीहरू, हामी नै सांसदहरू, यहाँ 7 भन्नुभयो उहाँले मन्त्रालय, हामी त्यो यहाँ त 18 पुर्याइराखेका छौँ, यो अरूले गरे होइन, हामी आफैले यस्ता चिजहरू जो आफैले आफैमाथि प्रश्न खडा गरिराखेका छौँ हामी, यो चिजहरू हामीले कहिले अन्त्य गर्न सक्छौँ? जोडिएको प्रश्न हामीसँग हो।
सांसद गुलामले देश संघीयतामा गए पनि विकास प्रक्रिया काठमाडौँमुखी बनाउँदा अन्य क्षेत्रका जनताले संघीयता अनुभूत गर्न नपाएको बताउनुभयो। उहाँले नेतृत्वले व्यथितिपूर्ण र अपारदर्शी निर्णय प्रक्रिया राजनैतिक दलहरूमा हुँदै गएको व्यवस्था संघीय व्यवस्थामा पनि हाबी भएको बताउनुभयो। पछिल्लो समय जनमानसमै संघीयताप्रति वितृष्णा बढेको छ। आँखै अगाडि भइरहेका भ्रष्टाचार, विकास निर्माणमा भइरहेका चरम लापरवाही आदि जस्ता विषयले प्रणालीमाथि प्रश्न उठ्न थालेको छ। नागरिकलाई संघीयता कतै राजनैतिक दलका कार्यकर्ता व्यवस्थापनका लागि मात्र त होइन भन्ने पर्न थालेको छ। यसतर्फ जनप्रतिनिधि सहित सम्बद्ध सबै निकाय गम्भीर बन्न आवश्यक छ।
संघीय प्रणाली संघीयताबारे जे जति वाद विवाद भए पनि संघीय प्रणाली अन्तर्गतको निर्वाचनको तयारी भने हुँदैछ। विभिन्न ठाउँमा दलहरूले सम्भावित उम्मेद्वारको सूची सार्वजनिक गरेपछि को कसको निर्वाचन प्रतिस्पर्धी होला भनेर आम मतदाता अनुमान लगाउन थालेका छन्। साथै को जित्ला भन्नेमा पनि आफ्नै आकलन हुन थालेको छ। चितवनको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। चितवन हेभीवेट उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माओवादी केन्द्रबाट एमालेमा गएका नेता रामबहादुर थापा बादल, नेकपा एमाले भित्रका 10 भाइका रूपमा चिनिने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको गृह जिल्ला हो।
यी सबै नेता आफ्नो पार्टीबाट सिफारिस पनि भएका छन्। चितवन क्षेत्र नम्बर 1 मा कस्तो होला त प्रतिस्पर्धा? आज निर्वाचन क्षेत्र नम्बर 1 चितवनको विश्लेषण।
निर्वाचन क्षेत्र नम्बर 1 मा आउँदो संघीय चुनावको लागि सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। राष्ट्रिय राजनीतिमा स्थान बनाइसकेका केही व्यक्तिहरू नेपाली कांग्रेसको तर्फबाट पहिलो पटक संसदीय चुनावका लागि नाम सूचीकृत भएपछि यो क्षेत्रमा निर्वाचन रोचक हुने देखिन्छ। बहुदलपछि यस क्षेत्रमा एकछत्र राज गरेको नेकपा एमाले पार्टी विभाजनपछि मनोवैज्ञानिक दबावमा छ। 2078 को स्थानीय तह निर्वाचनमा एमालेको कमजोर परिस्थिति देखिएको छ, जसको प्रत्यक्ष फाइदा नेपाली कांग्रेस तथा गठबन्धनमा आबद्ध दलहरूलाई हुन देखिन्छ। स्थानीय तह निर्वाचनको कमजोर नतिजाका कारण एमालेका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेको लागि आगामी निर्वाचन चुनौतीपूर्ण देखिन्छ। आगामी निर्वाचनका लागि यस क्षेत्रबाट एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे र एमालेका केन्द्रीय सदस्य जेएन थपलियाको नाम सिफारिस गरेको छ। तर पार्टीभित्रै विपक्षीमा एक अर्काको विरुद्धमा छन्। केही नेताहरू पाण्डेको पक्षमा देखिएका छन् भने केहीले पाण्डेलाई लगातार उम्मेद्वार बनाउन नहुने तर्क गरेका छन्। नेकपा एमाले चितवनका पूर्व अध्यक्ष समेत रहेका थपलिया बौद्धिक नेताका रूपमा परिचित छन्। बागमती प्रदेशका मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार भएर काम गरिसकेका थपलियाले अहिलेसम्म प्रत्यक्ष निर्वाचन लड्ने अवसर पाएका छैनन्। त्यसैले यसपटक भने आफैले टिकट पाउनुपर्ने थपलियाको अडान छ। तर थपलियाको जनाधार कमजोर रहेकोले जनता माझ परिचित व्यक्ति नै उम्मेद्वार हुनुपर्ने अर्का थरीको भनाइ छ। एमाले भित्र जे जस्तो आन्तरिक विवाद भए पनि त्यसको मुख्य सार केपी ओली र ओली इतरका गुटहरूको भएको कार्यकर्ताहरूको भनाइ छ। त्यसैले पनि टिकट वितरणको क्रममा संघ तथा प्रदेशको उम्मेद्वार चयन गर्दा ओली र ओली इतरको प्यानल दुवैलाई भागभण्डा मिलाउनुको विकल्प छैन।
मसँगैकै समकालीन नेताहरू 48 सालदेखि चुनाव लड्न थाल्नुभएको सातौँ पटक हुन्छ अब लड्दा। त्यस हुनाले धेरै पटक भनेर जुन प्रचार छ नि, प्रचारै गलत कुरा हो नि। त्यो तथ्य एउटा छ, अर्को कुरा गरेर हुन्छ प्रचार। ल भन्नुहोस् त, म पहिलोचोटि 70मा लडे होइन, र म चुनाव लडेपछि तपाईँहरूले हेर्नुहोस् मैले के काम गरेँ भन्ने कुरा हेरिदिनुहोस्।
निरन्तर लागिरहेको र अन्य नेता कार्यकर्ताको सबैको व्यवस्थापन भइसकेको अवस्थामा यो पुरानो जेनेरेसनमा म मात्रै एउटा बाँकी रहेको र यो सबै साथीहरू कमरेडहरूको व्यवस्थापन गरिसकेको परिस्थिति अहिले क्षेत्र नम्बर 1 ले जेएन थपलिया चाहियो भन्ने पनि आवाज आइरहेको र यहाँ पूर्व चितवनका विभिन्न समस्यालाई स्थानीय तहबाट हल गर्नुपर्ने र निरन्तर यहाँ जनताको बिचमा खटिरहनु पर्ने र थुप्रै खोला नालाहरूले चितवनको जमिनहरू कटान गरेको, विशेष गरेर लोथर, कयर, बुढी राप्ती, लदरा र लगायत थुप्रै खोलाहरूले कटान गरेको र सौरा करिब करिब सौराको जमिन पनि राप्तीले कटान गरिसकेको परिस्थिति र यी सबैको व्यवस्थापन निरन्तर यहाँ 24 घन्टा खटेर गर्नुपर्ने स्थिति देखियो र त्यसले जनतालाई जनताले मलाई तपाईँ उठ्नुहोस् एकचोटि भनेर जनताको र युवाहरूको सबैको आह्वान छ।
2070 र 2074 को निर्वाचनमा पाण्डेले नेपाली कांग्रेसका नेता राजेन्द्र प्रसाद बुर्लाकोटीलाई भारी मतान्तरले पराजित गरेका थिए। यता नेपाली कांग्रेसबाट चितवनको क्षेत्र नम्बर 1 को संघीय निर्वाचनमा प्रतिस्पर्धा गर्न पहिलो पटक बौद्धिक व्यक्तिहरूले पनि इच्छा देखाएका छन्। तीमध्ये राष्ट्रिय योजना आयोगका वर्तमान उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल पनि एक हुन्। पार्टी सभापति शेरबहादुर देउवा निकट रहेका पौडेल बौद्धिक स्वच्छ छवि भएको र स्थानीय पनि भएकोले टिकट उनैले पाउनुपर्ने केही कार्यकर्ताहरूको तर्क छ। संघीय सांसदको लागि नेपाली कांग्रेसबाट प्रत्यक्षतर्फ दावेदारी प्रस्तुत गर्ने अर्का बौद्धिक व्यक्ति राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्ले पनि छन्। वाग्ले अन्तर्राष्ट्रिय व्यापार, लगानी र अर्थविज्ञ हुन्। अस्ट्रेलियाको नेसनल विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका वाग्लेले अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गरेका छन्। वाग्ले विश्व बैंकको मुख्यालय वासिङटन डिसीमा वरिष्ठ अर्थशास्त्रीको रूपमा समेत लामो समय काम गरेको अनुभव छ। त्यस्तै संघीय निर्वाचनमा दावेदारी प्रस्तुत गर्ने अर्का व्यक्तिमा नेपाली कांग्रेसका नेता तथा नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ पनि छन्। श्रेष्ठले चितवन क्षेत्र नम्बर 2 बाट संघीय सांसदमा निर्वाचन लड्ने योजना बनाएको भए पनि क्षेत्र नम्बर 1 बाट समेत दावेदारी प्रस्तुत गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा दावेदारी प्रस्तुत गर्ने अन्य व्यक्तिहरूमा कांग्रेसका महाधिवेशन प्रतिनिधि तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर तीर्थ खनिया पनि छन्। त्यस्तै नेता राजेन्द्र बुर्लाकोटी र भीमप्रसाद थपलिया पनि पार्टी टिकटको लागि लबिङ गरिरहेका छन्।
यस्तो छ, मेरो सङ्गठनभित्र चाहिँ भन्नु त मजबुत छ। मैले सङ्गठन गरिरहेको छु कङ्ग्रेसको लागि। त्यसले गर्दाखेरिमा म चाहिँ 70 सालको चाहिँ नि संविधान सभाको चुनावपछि निरन्तरता गाउँमा छ। विकास र चाहिँ भनौँ चाहिँ नि उन्नतिको लागि पनि म हिँडिरहेको छु। गाउँको जनता तपाईँको चाहिँ नि बिहान बेलुकाका दिनदुखी जनताहरूको चाहिँ साथ पुगिरहेको छु र कसैलाई तपाईँको चाहिँ आपद पर्दाखेरिमा र सहयोग गरिरहेको छु।
त्यसैले नेपाली कांग्रेसको तर्फबाट पछिल्ला केही संसदीय चुनावहरूमा दावेदारी प्रस्तुत गर्नेहरू भन्दा यसपटक राष्ट्रिय स्तरमै परिचय बनाएकाहरू सिफारिस भएका छन्, जसले नेकपा एमालेका उम्मेद्वारहरूलाई कडा टक्कर दिन सक्ने आकलन गरिएको छ। तर ती राष्ट्रिय रूपमा छवि बनाएकाहरू जनतासँग परिचित नहुनुको फाइदा एमालेलाई हुनेछ। यता गठबन्धनको एक घटक समाजवादीका बहालबाला प्रदेश मन्त्री कृष्ण खनाल समेत चुनावी प्रतिस्पर्धाको दौडमा छन्, जसको नाम पार्टीले अनुमोदन गरिसकेको छ। समाजवादी पार्टी चितवनको अन्य क्षेत्रमा भन्दा यसै क्षेत्रमा बढी मनबुध भएकोले पनि यो क्षेत्र समाजवादीलाई नै छोड्नुपर्ने उनीहरूको दाबी छ। त्यस्तै समाजवादीका खनाल उम्मेद्वार भएमा नेकपा एमालेको धेरै मत खिच्न सक्ने उनीहरूको विश्लेषण छ।
इमान्दार र एउटा जनपक्षीय कार्यशैली अपनाउन सक्ने, जनता जस्तो जीवन बाँचिरहेका छन् उनीहरूसँग एकाकार हुन सक्ने त्यो किसिमको क्यारेक्टर भएको व्यक्तित्व हुनुहुन्छ। त्यति मात्रै होइन, 2070 सालको निर्वाचनमा हाम्रो पार्टीभित्रको आन्तरिक कारणबाट उहाँले प्रतिनिधि सभामा निर्वाचन हार्नुभयो। त्यो निर्वाचन हारिसकेपछि वास्तवमा जसले जे कारणले कृष्ण खनालले निर्वाचन हार्नुभयो ती प्रवृत्तिहरूले पनि वास्तवमा त्यो एउटा गम्भीर अपराध थियो र यो आफैमाथिको एउटा गम्भीर कमजोरी थियो भन्ने कुरा व्यवहार त पुष्टि भयो।
यता कांग्रेसले यो क्षेत्र प्राप्त गरेमा समाजवादीका मतदाताहरू एमालेतिरै ढल्किने हुन् कि भन्ने आशंका पनि छ। तर गठबन्धनको निर्णय नआइसकेकोले यो क्षेत्र कसको पोल्टामा पर्ने यकिन हुन सकेको छैन।
सत्ताको ललिपप पाउने आशामा नेताहरू व्यस्त छन्, तर यता उनीहरूलाई समाज राष्ट्र चिन्न सिकाउने त्रिचन्द्र कलेज पुनर्निर्माणको व्यग्र प्रतीक्षामा रहँदा पनि नीति निर्माण तहमा पुगेकाहरूको कानमा बतास लागेको छैन। त्रिचन्द्र कलेज जीर्ण अवस्थामा पुगेको छ भने कक्षा कोठामा माकुराको जालो लागेको छ। देशकै पुरानो कलेजको यो दुरावस्थाबाट दूर दराजका शैक्षिक संस्थाको हविगत कस्तो होला सजिलै अनुमान लगाउन सकिन्छ। सरकारकै अटेरीका कारण भयरहित वातावरणमा अध्ययन गर्ने त्रिचन्द्र कलेजका विद्यार्थीको सपनामाथि तुषारापात भएको छ।
मुलुककै जेठो त्रिचन्द्र कलेजलाई सरकारको व्यवस्थाका कारण अस्तित्व जोगाउन हम्मे हम्मे परेको छ। 2072 सालको भूकम्पले भत्काएको भवनको पुनर्निर्माण हुन नसक्दा अस्तित्व मेटिने अवस्थामा पुगेको हो। प्रत्येक वर्ष सरकारले बजेट ल्याउँछ, कैयौं योजनाहरू तयार पार्छ, तर विडम्बना जर्जर अवस्थामा पुगेको त्रिचन्द्र कलेजको व्यथा कहिले सुनिँदैन। पुनर्निर्माणमा सबैभन्दा बढी बजेट छुट्याएको त्रिचन्द्र क्याम्पसको आजसम्म पनि पुनर्निर्माणमा सरकारले कुनै चासो देखाएको छैन। चन्द्र शमशेरले विक्रम सम्वत 1975 साल भदौ 12 गते त्रिचन्द्र बहुमुखी क्याम्पसको स्थापना गरेका थिए। काठमाडौँ दरबार हाई स्कुल र रानी पोखरीको पूर्वतर्फ रहेको कलेज 37 रोपनी क्षेत्रफलमा फैलिएको छ। रानी पोखरीसँगै कलेजको सरस्वती सदन लगायत भवन 23 रोपनी क्षेत्रफलमा छ भने बीचमा उत्तर दक्षिण सडक फैलिएको छ। सडक पारी 13 रोपनी क्षेत्रफलमा त्रिचन्द्र कलेज घण्टाघर सहितको ऐतिहासिक तथा पुरातात्विक संरचना फैलिएका छन्। सरस्वती सदन नेपालको पहिलो आरसीसी ढलान भएको भवन हो।
अहिले यही ऐतिहासिक महत्त्व बोकेको क्याम्पस 2072 सालको भूकम्पले छेद विच्छेद बनाएको छ। त्रिचन्द्रको यो हालत देख्दा शिक्षामा धेरै लगानी गरेको दावी गर्ने सरकारको चरित्र उदाङ्गो भएको छ। तत्कालीन राजा महेन्द्र, पूर्व प्रधानमन्त्री कृतिनिधि विष्ट, गिरिजा प्रसाद कोइराला र प्रधानमन्त्री शेरबहादुर देउवा यही क्याम्पसका विद्यार्थी हुन्। यस क्याम्पसमा अध्ययन गरेर ठूलो अहोदामा पुगेका व्यक्तिलाई आज त्रिचन्द्र कलेजको दरार परेको भित्ताहरूले गिजाइरहेको भान हुन्छ। त्रिचन्द्र क्याम्पसबाटै उच्च शिक्षा हासिल गरी राज्यको नीति निर्माण तहमा पुगेकाहरूले क्याम्पसप्रति गरेको व्यवस्था झन लाजमर्दो छ। अहिले क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरू वर्षाको समयमा छानोबाट पानी चुहिँदा, झोला र कापी कलम भिज्दा समस्यामा पर्ने गरेका छन्। चिरा चिरा परेका भित्ता, झ्याउ लागेका दिवार, त्यसमाथि ढुङ्गा खस्ने त्रासले ज्ञानार्जन गर्ने थलो मृत्युशैया जस्तै बनेको छ।
लक्ष्मीप्रसाद देवकोटाले पढेको कलेज हैन, गङ्गालाल श्रेष्ठहरूले आन्दोलन गरेर पढेको कलेज हैन, यो कलेजहरूले राणाहरूले आफ्नो खुट्टामा बन्चारो हानेको कलेज अहिले यो जीर्ण अवस्थामा हुँदै गर्दा हामीले कक्षा कोठामा बसिरहँदा पानी चुहिरहँदा हैन, हाम्रा कलम किताबहरू भिजिरहँदा हामीले यो दुःखको महसुस त गऱ्यौँ, तर हामीले विभिन्न तरिकाले आवाज उठाउँदा हाम्रा यो दुःखहरू नसुनिदिँदा हैन, हामीले जुन किसिमले पढाइको वातावरण बन्नुपर्छ भनेर माग गर्दा पनि यो अहिलेसम्मको भवन निर्माण नहुनु, रानीपोखरी धरहरा बन्ने ऐतिहासिक चिजहरू बन्दै गर्दा हाम्रो कलेज नबन्नुमा यो दुःखको कुरा हो।
राजधानीको केन्द्रबिन्दुमा रहेको यस क्याम्पसमा आर्थिक विपन्न, दूरदराजका द्वन्द्वपीडित, अपाङ्गता भएकाहरूले निशुल्क पढ्न पाउँछन्। अहिले पनि आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको उच्च शिक्षा हासिल गर्ने थलो त्रिचन्द्र क्याम्पस नै हो। तर क्याम्पसको भौतिक संरचना पुनर्निर्माणको कामले गति लिन सकेको छैन। भूकम्प अगाडिको तुलनामा अहिले क्याम्पसमा विद्यार्थीको संख्या घटेको छ। कक्षा कोठाको अभाव, प्रयोगशालाको अभाव र पुनर्निर्माण नहुँदा शैक्षिक अवस्था खस्कँदै गएपछि विद्यार्थीको संख्या घटेको हो। विद्यार्थी समेत भवनमा बसेर पढ्न डर हुने बताउँछन्। क्याम्पसमा शौचालयको अवस्था पनि नाजुक छ। महिनावारी भएको समयमा शौचालयमा पानीको व्यवस्था नहुँदा समस्या हुने गरेको विद्यार्थीहरूको गुनासो छ। खानेपानीको धारामा पानी आउँदैन। यति धेरै समस्या भोगेर भए पनि क्याम्पसको पढाइ राम्रो भएकाले विद्यार्थीहरूको रोजाइमा त्रिचन्द्र कलेज पढ्ने गरेको छ।
यो भवनहरू चाहिँ धेरै पुरानो भइसक्यो अनि हामी पढ्दाखेरि पनि पानीहरू चुहिने बर्खामा, अनि यहाँ हेर्दाखेरि पनि काठहरू पनि एकदम पुरानो भइसक्यो, सिँढीहरू पनि हिँड्नको लागि पनि गाह्रो भइरहेछ हामीहरूलाई। अनि त्यसपछि शौचालयको अवस्था पनि एकदमै नाजुक छ, एकदमै राम्रो छैन, पानीको व्यवस्था पनि छैन है। अनि हामी त लेडिज भएको कारणले मेन्सुरेसन हुँदाखेरि पनि हामीलाई केही व्यवस्था छैन कलेजमा। पुरानो कलेज राम्रो चाहिँ एकदमै छ, पढाइ पनि राम्रो नै हुन्छ है, तर यहाँको अवस्था चाहिँ एकदम जीर्ण हुँदै गइरहेको छ। हामीलाई गाह्रो भइरहेको छ आजकल चाहिँ पढ्नुको लागि चाहिँ।
त्रिचन्द्र क्याम्पस भूगर्भ शिक्षण विभागका प्रमुख अनन्त प्रसाद गजुरेलका अनुसार कलेजका भवनहरूमा छानो नहुँदा पानी चुहिने, गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ। कलेजका भवनहरूमा 20 सेन्टिमिटरसम्मको धाजा परेको छ। दक्षिणपट्टि म्याथमेटिक्सको कक्षा सञ्चालन हुने ठाउँ पूर्ण रूपमा क्षतिग्रस्त भएर लडेको छ। उत्तरपट्टिको भागमा भूगर्भ शिक्षण विभागको ठूलो प्रयोगशाला, कक्षा रुम, ल्याब रुम र जेनेरेटर राखिएको रुम थियो। त्यो सबै क्षतिग्रस्त भएर भूकम्पपछि छिर्न सक्ने अवस्था छैन। भूकम्पले क्षति भएपछि भवनमा रातो स्टिकर टाँसिएको थियो। केही समय यसलाई पुरै छाडेर सरस्वती सदनमा दुःखका साथ कक्षा सञ्चालन गरे पनि सरकारले पुनर्निर्माणमा कुनै चासो नदिएपछि अहिले फेरि जीर्ण भवनमै कक्षा सञ्चालन भइरहेको छ।
एकदम जीर्ण अवस्था भएको हुनाले यतापट्टिका कोठाहरू भत्केका छन्, खसेका छन् छानाहरू, अनि ढुङ्गा खस्छ, पानी सर्र बग्छ। त्यसले गर्दा निकै कठिन अवस्था थियो। कक्षा कोठा पुगेको छैन। अब यो छोड्दाखेरि अहिले पढाउने ठाउँ छैन, ल्याब छैन। त्यसले गर्दा धेरै कठिन भएको छ, धेरै गाह्रो भएको छ। विद्यार्थीहरूलाई राम्रोसँग शिक्षा दिन सकिएको छैन। विद्यार्थीहरूको सङ्ख्या केही मात्रामा घटेको छ।
राज्य सत्ता चलाइरहेकालाई यसको पुनर्निर्माणमा कुनै चासो छैन।
भूकम्पले भत्काएका यस्ता शैक्षिक क्षेत्रका संरचना राज्यको उपेक्षामै परिरहेका छन्। जबकि सोही समयमा भत्किएको त्रिचन्द्र नजिकैको धरहरा र रानीपोखरी जस्ता संरचना पुनर्निर्माण भएर पनि उद्घाटन भइसकेका छन्। यता कलेजका भवनमा भने पानी चुहिरहेको छ, भुइँ लेउले ढाकेको छ, चारैतिरबाट झार र जंगलले घेरिएको छ। 2072 सालमा भूकम्पले क्षति गरेको कलेज अहिले आएर बल्ल 79 सालमा सरकारले डिपिआर तयार गरेर ई टेन्डर आह्वान गरेको छ।
अब सरकारले चाँडोभन्दा चाँडो निर्माण गर्ने भनेर यसको ई टेन्डर भएको छ, डिपिआर तयार भइकन ई टेन्डर भएको हो। अब हामीले आशा गरेका छौँ यो चिजलाई आलेटाले नगरिकन त्यसको समयावधिभित्र यो निर्माण होस्, पुनर्निर्माण होस् र यसमा यसले जुन एउटा गरिमा कायम गरेको थियो र यो हाम्रो काठमाडौँ सहरको एउटा धरोहर पनि हो, हैन, एउटा सङ्केत पनि हो, सिम्बोल भन्छौँ नि। भनेपछि यो नगरपालिका महानगरपालिकाको त एउटा सिम्बोल हो नि। अनि यो सिम्बोल चाहिँ कायमै होस्। त्यो कायम गर्नको लागि यसको समयावधिभित्र द्रुत गतिमा एउटा राम्रो तरिकाले निर्माण होस् भन्ने हाम्रो कामना छ, हाम्रो अनुरोध छ।
त्रिचन्द्र क्याम्पस धरोहरलाई संरक्षण गरेर अगाडि बढाउनु पर्ने हामी सबैको दायित्व हो। सत्ताको खेलमा वर्षौं रुमलिरहने नेता र पार्टीको झण्डा बोकेर क्याम्पसमा राजनीति गर्ने नेतृत्वले पनि त्रिचन्द्र कलेजको इतिहास र महत्त्वलाई बिर्सेका छन्। उच्च शिक्षाको इतिहासलाई बिर्सिने हो भने यस थलोमा ढुङ्गा र माटो मात्र बाँकी रहन्छ।
संसदको कार्यकाल सम्बन्धी विधेयक संसदमा पेश नहुने भएको छ, तर वर्तमान संसदको कार्यकाल कहिलेसम्म रहने भन्ने विवाद कायमै छ। संविधानले 5 वर्ष कार्यकाल रहने व्यवस्था गरेको संसदको 5 वर्ष गणना कहिलेबाट सुरु हुने भन्ने मुख्य विवाद छ। संसदको पहिलो बैठक भएको दिनदेखि 5 वर्षको कार्यकाल गणना गर्ने अथवा निर्वाचनको परिणाम घोषणा भएको दिनदेखि 5 वर्षको गणना गर्ने मुख्य विवाद यसैमा छ। विवादका बीचमा जनताले भने सांसदहरूलाई भत्ताका लागि कार्यकाल लम्ब्याउन खोजेको आरोप लगाउन थालेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।